यो श्री सदन हो, राजा वीरेन्द्रको घर। गोर्खादेखि चल्दै आएको परम्परा अनुसार युवराज 18 वर्ष पुगेपछि राजा रानीबाट अलग्गै बस्नुपर्ने भएकाले तत्कालीन युवराज वीरेन्द्रको लागि श्री सदनको निर्माण गरिएको थियो। तर राजा भएपछि पनि उनले श्री सदनलाई नै आफ्नो बंगलाको रूपमा प्रयोग गरेका थिए। श्री सदन नारायणहिटी सङ्ग्रहालयको पूर्वतर्फ दक्षिण मोहडा फर्किएको 3 तलाको छ। यसमा ठूला 12वटा कोठा छन् भने अन्य साना कोठाहरू पनि छन्। बाहिरबाट हेर्दा आधुनिक किसिमका देखिने यो बंगला प्यागोडा शैलीमा बनाइएको छ। टुँडाल, झ्यालढोकाहरू काठका कलात्मक बुट्टाहरूले सजाइएको र माथिल्लो तलामा माटो र गोबर लिपेर बुइगल समेत बनाइएकोले नेपालीपनको झल्को दिने गर्दछ। नेपाली वास्तुकलाप्रति वीरेन्द्र लगाव यसले प्रमाणित गर्दछ। श्री सदनको परिसरमा दक्षिणतर्फ आवतजावत गर्ने ठूलो मुख्य द्वार रहे पनि कहिलेकाहीँ मोटरबाट सिधै आवतजावत गर्न वीरेन्द्रले पश्चिमतर्फ रहेको ग्यारेजको विशेष सुरक्षायुक्त ढोका प्रयोग गर्ने गर्दथे। त्यो ढोका राजाको मोटर र राजा स्वयंको उपस्थितिमा मात्रै आफै खुल्ने र बन्द हुने उपकरणले बनेको थियो, तर अहिले यो बिग्रिएको छ। बंगलाको अगाडि सानो चौर र ठूलो घण्टा झुन्ड्याइएको छ। उक्त चौरमा रानी ऐश्वर्याले प्रत्येक दिन मध्याह्न चराहरूलाई चारा खुवाउने र वीरेन्द्रले उक्त चौरमा घाँस काटेको यहाँको कार्यरत पूर्व कर्मचारीहरूले बताएका छन्। श्री सदनको भुइँतलाको मुख्य ढोकामा प्रवेश गरेपछि केही खाली स्थान र सामुन्ने माथि उक्लिने भरिन्छ। यसको दायाँ बायाँ दुईवटा ठूला कोठाहरू छन्। यही मध्ये बायाँतर्फको दोस्रो कोठा युवराज दिपेन्द्र जन्मिएपछि रानी ऐश्वर्य कुना बसेको, 18 वर्ष नपुगुन्जेल दिपेन्द्रले प्रयोग गरेको, पछि वीरेन्द्रले आफ्नो मुख्य प्रशासनिक कामका लागि प्रयोग गरेको र विशेष कामले आएका मानिसहरूलाई भेट्ने गरेको कोठा भएकाले अलि महत्त्वपूर्ण मानिन्छ। बायाँतर्फ बैठक कोठा र खाना खाने कोठा छ। खाना खाने कोठाको अगाडि राजा वीरेन्द्रको ड्रिङ्क गर्ने अर्को सानो कोठा छ। त्यहाँ बसेर उनी प्राय सेरी नाम गरेको हुइस्की पिउने गर्दथे। त्यहाँको बैठक कोठाको राजाको साहोदर भाइ भतिजहरू र रानीका माइतीपट्टिका साहोदर दाजुभाइहरू मात्र प्रवेश गर्न पाउँथे भने खाना खाने कोठामा राजपरिवारका 5 जना सदस्य बाहेक अरूलाई अनुमति थिएन। श्री सदनको बीच तलामा राजा वीरेन्द्र र ऐश्वर्याका कोठाहरू छन्। वीरेन्द्रको कोठामा साधारण किसिमको सुत्ने खाट, खाटको र्याकमा केही देवी देवताको तस्बिर, खाटको सामुन्ने एउटा पुरानो मोडेलको टेलिभिजन, दायाँतर्फ एउटा दराज र खाटको अगाडि ढोकाकै छेउमा जित नाम गरेको उनको प्रिय कुकुर सुत्ने गरेको र्याक छ। दरबार हत्याकाण्ड भएको समयमा वीरेन्द्रको त्यो कुकुरलाई बोरामा हालेर नदीमा फालिएको हल्ला पनि बाहिर आएको थियो। तर त्यहाँ कार्यरत कर्मचारीहरूका अनुसार वीरेन्द्रको मृत्युपछि उनलाई नदेखेर उक्त कुकुर रातभरि रुने गरेकाले ज्ञानेन्द्रले उक्त कुकुर आफूसँगै राखेका थिए। केही समयपछि कुकुर मरेको थियो। दरबारमा सबैका आफ्नै मन परेका कुकुर थिए। अधिराजकुमारी श्रुतिको साझा नाम गरेको भोटे कुकुर थियो। राजपरिवारका कतै भ्रमणमा जाँदा उक्त कुकुरलाई बाटैमै फेला पारी ल्याएका थिए। सानो उमेरको भएकोले उक्त कुकुरलाई दिदीभाइले मेरो कुकुर मेरो कुकुर भनेर झगडा गर्न थाले। वीरेन्द्रले यो कुकुर सबैको साझा हो भनी चित्त बुझाएपछि कुकुरको नाम नै साझा रहन गयो। यही तलामा राजा वीरेन्द्रको पोसाकहरू फेर्ने छुट्टै कोठा पनि रहेको छ। अहिले पनि यहाँ रहेका दराजहरूमा उनको केही जोर पोसाक देख्न सकिन्छ। नारायणहिटी दरबार सङ्ग्रहालयमा रहेको वीरेन्द्रको सुत्ने र प्रशासनिक चलाउने कोठा बुलेट प्रुफ रहे पनि श्री सदनको कुनै पनि कोठा बुलेट प्रुफ छैनन्। त्यसैगरी यही तलामा विशेष अवस्थाहरूमा राजा वीरेन्द्रबाट अलग्गै सुत्नको लागि र श्रृङ्गारको लागि बनाइएको रानी ऐश्वर्यको कोठा रहेको छ। उनको यो कोठामा एउटा सुत्ने ठाउँ छ, सजावटको सामान राख्ने एउटा दराज, पुरानो मोडेलको क्यासेट प्लेयर र भजन, गजल तथा नेपाली सङ्गीतका क्यासेटका चक्काहरू तथा विभिन्न समयमा खिचिएका तस्बिरहरू राखिएको छ। कोठाका भित्तामा भगवान कृष्णका तस्बिरहरू सजिएकाले उनी भगवान कृष्णलाई बढी पुज्थिन् कि भन्ने कुरा थाहा पाउन सकिन्छ। श्री सदनको माथिल्लो तलामा अधिराजकुमार निराजन र अधिराजकुमारी श्रुतिका कोठाहरू रहेका छन्। युवराज दिपेन्द्रको कोठा भने यहाँ रहेको थिएन। उनका लागि त्रिभुवन सदन जीर्णोद्धार गरी बस्ने व्यवस्था मिलाइएको थियो, जहाँ दरबार हत्याकाण्ड भएको थियो। श्रुति र निराजनका कोठामा आवश्यक सामग्रीहरू, पढ्ने समय तालिका, पुस्तकहरू, बाल्यकालका फोटोहरू, घडी, नेपाली हस्तकलाका सजावटका सामानहरू आदि देख्न सकिन्छ। यही तलामा अधिराजकुमार निराजनले शारीरिक अभ्यास गर्ने कक्ष रहेको छ।
अधिराजकुमारी श्रुति एउटा राम्रो चित्रकार पनि थिइन् भन्ने कुरा श्री सदनको भर्याङका भित्ताहरूमा सजाइएको उनले बनाएका राम्रा चित्रहरू हेरेपछि प्रष्ट हुन्छ। श्री सदनको पछाडिपट्टि धाई र सुसारेहरूको लागि बाहिरी भर्याङ पनि बनाइएको छ। उनीहरू बाहिरी भर्याङबाट मात्र राजा रानीका खोपीमा आउने जाने गर्दथे। यी सबै कोठाको अवलोकन गर्दा साधारण नागरिकको जीवन र राजपरिवारको जीवनमा खासै अन्तर नरहेको महसुस हुन्छ। श्री सदनसँगै आधुनिक र परम्परागत दुवै किसिमका चुलो रहेको भान्साघर र एउटा छुट्टै भवनहरूमा राजाहरूले प्रयोग गरेका 50 भन्दा बढी विभिन्न प्रख्यात कम्पनीका मोटर राखिएका छन्। यहाँ आधुनिक मोटरहरूको अलावा जर्मन चान्सलर हिटलरले राजा त्रिभुवनलाई उपहारको रूपमा दिएको मोटर, जसको भिडियो हामीले अगाडि बनाएर हालेका छौँ, त्यो भिडियो कसरी भीमफेदीदेखि काठमाडौँसँग बोकेर ल्याएका थिए भनेर कृपया त्यो भिडियो हेर्नुहोला। यहाँ आधुनिक मोटरहरूको अलावा जर्मन चान्सलर हिटलरले राजा त्रिभुवनलाई उपहारको रूपमा दिएको मोटर र राजा परिवारले बाल्यकालमा चढेका मोटरहरू पनि देख्न सकिन्छ। श्री सदनको पछाडि एउटा सुन्दर बगैँचा छ। रानी ऐश्वर्य फूल र फुलबारीको शौकिन भएकाले राजा वीरेन्द्रले रानीका लागि यो बगैँचा बनाइदिएको र रानी आफै कुटो लिएर बगैँचामा काम गर्ने गर्दथिन् भन्ने यहाँ कार्यरत कर्मचारीहरू स्मरण गर्छन्। बगैँचामा विभिन्न जातका फुलहरूको अतिरिक्त आँप, चाप, पिपल, रुद्राक्ष आदिको बिरुवा रोपिनु र पञ्चायन देवताको स्थापना गरिनुले राजा रानीले यसलाई धार्मिक बगैँचाको रूप दिन खोजेको देखिन्छ। जाडो महिनामा रानी यही बगैँचामा घाम तापेर बस्नुहुन्थ्यो, खाना खानुहुन्थ्यो र मन परेका गफहरू गर्नुहुन्थ्यो र काम गर्ने कर्मचारीका अनुसार वीरेन्द्रले यही चौरमा कुटोले बगैँचा खन्ने गरेका थिए।
हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।